Good morning. हामी अहिले यो सिक्लेसको माथि टप डाँडा, राइजिङ डाँडा भन्नेमा हामी आएछौँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ गोठ रहेछ। यहाँ गोठमा चाहिँ भैँसीहरू राख्ने र माथि यो डाँडामा चाहिँ भैँसीहरू चराउन जाने र राति ल्याएर राख्ने र यहाँ हामीलाई सहयोग गरेर यो एकदम यहाँको ओरिजिनल दुधसँग यहाँको चिया खुवाउनु भएको छ एकजना भाइले। म भाइलाई यहाँको बारेमा थोरै केही कुराहरू म भनिदिनु हुन हार्दिक अनुरोध गर्छु। भाइ, यहाँ खास यो एरियामा कतिवटा गोठहरू छ?
गोठ त्यही यहाँ तिनवटा छ कि रे, अनि उता दुईवटा छ,
टोटल तिनवटा गोठ।
पाँचवटा भयो हाम्रो यो डाँडाभन्दा नि उता नि छ दुईवटा, अनि यो चाहिँ हाम्रो यहाँ तिनवटा मात्रै छ।
यहाँ विशेष यत्रो धेरै यो भैँसीहरूको दुधहरू प्रोडक्सन जति हुन्छ नि, त्यो दुधहरूबाट खास के के कुराहरू यहाँ खास बनाउनको लागि यो प्रयोजनमा लिइन्छ?
अब गर्नु त के गर्ने, अब छुर्पी हुन्छ, घिउहरू हुन्छ, अनि सबै हुन्छ हुन त।
छुर्पीहरू। अनि हाम्रो यो कोरीको डाँडो भनेको तपाईँहरूले हेर्नुहुन्छ, कोरीको डाँडो भनेको त्यो पारीको डाँडो हो र त्यो डाँडो कोरीमा हामी पुग्नको लागि 2 दिन लाग्छ, त्यहाँ गएर पुग्नको लागि मात्र र आउनको लागि एक दिन 3 दिन। तर भाइहरू चाहिँ बिहान गएर साँझ फर्किन्छु भन्नुभएको छ। वास्तवमा त्यो कोरी डाँडाबाट कसरी जान सकिन्छ, कतिवटा त्यहाँ बस्ने ठाउँहरू छ र हामीलाई जान किन 2 दिन लाग्छ र तपाईँहरूलाई किन एकै दिनमा आउन सक्नुहुन्छ?
त्यो त अब जे होस् अब त्यो फरक फरक हुन्छ कि हिँडाइमा। अनि हामी चाहिँ अब त्यहाँ होटेल बिच होटलमा गयो भने अब हाम्रो तलतिरबाट आएकोहरू चाहिँ धेरै हिँड्नै सक्दैन कि, त्यहाँ होटल छ सुबस त्यो अब आफूलाई रिल्याक्स चाहिने कि, जे होस् बल विषम भन्ने हुँदो रहेछ। अनि हामी चाहिँ फेरि सिधै माथि कोरी नै पुगेर त्यही दिनमा 2-3 बजीतिर फर्किने।
र लगभग यहाँबाट कोरीको बाटोमा होटेलहरू कतिवटा छ?
अनि होटेल हाम्रो सिक्लेसबाट हिँडेपछि तस भन्ने ठाउँमा एउटा दुईवटा तिनवटा चार पाँचवटा छ होटेल तसमा। अनि माथि हाम्रो चिगामा तिनवटा छ। अनि त्यहाँबाट फेरि सिधै हाम्रो गाउँबाट गएर तस बस्ने हो। तसबाट फेरि त्यहाँ भएन भने फेरि चिगा बस्न जाने, त्यहाँबाट अर्को दिन त्यहाँ बसेर अनि बिहान उठेर माथि कोरी पुग्ने। फेरि कोरी गएर चाहिँ एक रात बसेर बिहान फर्किनुपर्छ।
र योभन्दा यता माथि यो डाँडोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो माथिको डाँडो, यो डाँडोमा खास के छ? यहाँ भैँसी चराउन जाने हो कि अरू केही छ?
त्यही हो, भैँसीहरू चर्ने। अब हाम्रो यो माथि फेरि एउटा ती भन्ने ठाउँ छ कि, यो रिसेन डाँडाबाट चाहिँ यसरी गयो भने चाहिँ माथि एक दिनमा पुगिन्छ। अनि ती भन्ने ठाउँ चाहिँ खतरा रहेछ दाइ। अनि खास त्यो पहिला यो लौरेहरू, यो सेना, यो माओवादीहरू पुरै छन् नि, यो पुरै त्यहाँ ट्रेनिङ लिएको रहेछ कि।
के छ त्यहाँ खास?
पहिला त्यहाँ चाहिँ हाम्रो यो सब ट्रेनिङ लिने बेला त्यहाँबाट चाहिँ सुरु भएको रहेछ सबै।
माओवादीहरू पनि
अँ, पुरै त्यो ठाउँमा त्यो हिमालय रहेछ कि त्यो माथि। जे होस् हामी चाहिँ 2 दिन लाएर त्यहाँ पुगेको।
2 दिन लाग्छ।
अँ, एक दिन यहाँ बाटोमा अनि एक दिन बल्ल माथि बेलुका बेलुका। होइन, योभन्दा माथि डाँडा खतरा छ त्यो माथि। अँ।
र यो तपाईँहरूले सुन्नुभयो, यहाँ माथि 2 दिन, यहाँबाट माथि 2 दिन डाँडोमा गइसकेपछि चाहिँ त्यो बेलामा माओवादीहरूले ट्रेनिङ गरेको ठाउँहरू पनि रहेछ यहाँ। र यहाँ पुरै सेबीबारीहरू छ र यहाँ टोटल 5वटा गोठ छ। र यो अन्तिम कोरीबाट आयो, ए यो सरी यो सिक्लेसबाट आइसकेपछि माथिको मेन डाँडोबाट ट्याक्क यहाँ, अब यहाँबाट यहाँको भैँसीहरू चाहिँ भोलिदेखि तल बाली सकिसकेपछि चाहिँ यहाँबाट भैँसीहरू सिफ्ट भएर ब्याक टु गाउँ जाने रहेछ। र यहाँ दुईवटा दाजुभाइले हामीलाई टक्क मिठो चिया खुवाउनु भयो र बेला बेलामा कोरीमा सामानहरू लगेर पनि आउनुहुन्छ अरे। सिङ्गल जानु पऱ्यो भने चाहिँ एकै दिनमा गएर आउनुहुन्छ, जुन ठाउँमा हामीलाई गएर बसेर आउनको लागि 3 देखि 4 दिन लाग्छ। भनेपछि पक्कै पनि पहाडी भेगको पावर भनेको हामीले यसैबाट पनि बुझ्न सक्छौँ। र बाँकी अपडेट चाहिँ तपाईँहरूलाई अहिले म पछि दिनेछु। र यति इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। Thank you.